अझै पनि हामी अधिकारको खोजी गर्नुपर्दा चाहिँ दुःखको कुरा छ, किनभने राज्यले धेरै ठाउँमा अधिकार र कर्तव्यको कुराहरू सुनिश्चित गरिसकेको छ। देश सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा प्रवेश गर्दै गर्दा पनि आज हामी दलित सशक्तिकरणका कुराहरू गरिरहेका छौँ। कहीँ कतै कमी कमजोरीका कुराहरूमा म पनि त्यसको हिस्सेदार होला, तथापि पनि राज्यले निर्दिष्ट गरेका दलितका हक अधिकारका कुराहरू अझै पनि सशक्त रूपमा हाम्रो गाउँघर र टोल छरछिमेकमा पुग्न सकेका छैनन्। यस्ता कुराहरूमा चाहिँ हामी सुसूचित हुन जरुरी छ र यसमा अधिकारहरू संविधानले के कति कुराहरू निर्दिष्ट गरेको छ त्यो बारेमा हामी सबै जानकार भयौँ भने हाम्रो गाउँ टोल छरछिमेकमा दलित र गैर दलित सबैलाई अधिकारका कुराहरू बुझाउन सकियो भने दलित भन्दा पनि अन्य गैर दलितले पनि संविधानमा दलितका हक अधिकारहरू यो छन् भन्ने बारेमा जानकारी भयो भने पक्कै पनि यो दलितका हक अधिकारको बारेमा चाहिँ सुनिश्चित हुन्छ जस्तो लाग्छ। तैपनि आजको प्रशिक्षणका दौरानमा धेरै कुराहरू हजुरहरूले सिक्नुहुनेछ। सबै वडागत रूपमा पनि जनप्रतिनिधिको प्रतिनिधित्व रहेको हुँदा हजुरले सिकेका कुराहरू गाउँ टोल र छरछिमेकमा कसरी लैजाने भनेर हजुरहरूले सिक्दै गर्दा पनि यो कुराहरू बुझ्नुहोला र आफूले सिकेका कुराहरूलाई आफ्नो टोल छरछिमेकमा लैजानुहोला। मान्छे भएर मान्छेमा विभेदको परिस्थिति सिर्जना नहोस्, सबैले एकअर्कालाई सम्मान सहृदयपूर्वक हेर्ने वातावरण बनोस् भन्दै यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यहाँको दिन शुभ रहोस् र भन्दै यो पहिलो उद्घाटन सत्र यहीँ उद्घाटन सत्रमा छौँ। यसमा त्यसपछि दोस्रो सत्रमा तपाईँले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। ती बुझेका कुराहरूलाई आफ्नो समुदाय र वडा वडामा टोल टोलमा लैजानु हुन अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय रत्ननगर।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।